ला अब उहाँको समर्थकै हो हामी, उहाँको विरोधी होइन। अर्को एउटा कुरा चाहिँ बालेन शाहलाई चाहिँ फसाउनलाई त्यहाँका मान्छेहरू लागिरहेछन्, त्यहाँका राजनीतिक दलहरू लागिरहेछन् भन्ने एउटा एकदमै गलत म्यासेज चाहिँ गएको छ होइन। त्यो म्यासेजलाई चाहिँ म चिर्न चाहन्छु। म के भन्न चाहन्छु भने हामी यो कुनै पनि दलगत रूपले यहाँ आइरहेको छैनौँ, कुनै पनि पार्टीगत हिसाबले हामी आइरहेको छैनौँ।
काठमाडौँ उपत्यकाको फोहोर समस्या फेरि बल्झिएको छ। बन्जरे डाँडा र सिस्टोलका स्थानीयले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्ष सुरु भएकै दिन सोमबारदेखि फोहोर बोकेर ल्यान्डफिल साइट गएका गाडीहरूलाई बाटैमा रोकेका छन्। स्थानीयहरूले यो पटकको आन्दोलनलाई निर्णायक भनेका छन् र यसपटक आफ्ना सरोकारका मुद्दाहरू वार्की पार लगाउने बताएका छन्।
म आफै पनि यो ठाउँको लागि एकदमै बिल्कुलै नयाँ हो। मेरो बिहे चाहिँ यो लकडाउनमा भएको हो होइन। त्यस पछाडि यो ठाउँको नयाँ पनि भएँ। अब भइरहेछ, कुराहरू भइरहेछ, वार्ताहरू भइरहेछ, अब यो कुराहरू चाहिँ कार्यान्वयन हुँदैछ भनेर सम्झौता पत्रसहित हस्ताक्षर भएर आएको छ होइन। तर त्यो कुराहरू चाहिँ केही पनि लागू भएको अवस्था छैन।
नुवाकोटको ककनी गाउँपालिकाले चालु आर्थिक वर्षदेखि गाउँ परिषदबाट प्रति गाडी 1500 रुपियाँसम्म लिने गरी निर्णय गरेपछि फोहोर विसर्जनमा समस्या पर्ने यस अघि नै देखिसकेको थियो। तर ककनीको निर्णय संविधान र कानुन विपरीत हुने भन्दै विरोध भएपछि स्थानीयले सोमबारदेखि नै फोहोर विसर्जनमा अवरोध गरेका हुन्। 2079 साल जेठ 23 गते सहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका र प्रभावित स्थानीयबीच 10 बुँदे सहमति भएको थियो। सहमतिमा वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन प्राप्त भएपछि सो आधारमा अधिग्रहण हुनुपर्ने जग्गा यकिन गरी अधिग्रहण प्रक्रिया थाल्ने सहमति भएको थियो। तर अझैसम्म यो काम सुरु नभएको भन्दै फोहोर रोकिएको हो।
एउटा युवा पुस्तालाई उहाँले प्रतिनिधित्व गरेर आउनु भएको छ होइन। हामी बालेनको चाहिँ म अथवा हामी यहाँका स्थानीय बासिन्दा बालेनको बिल्कुलै विरोधी होइनौँ। तर उहाँले एक वर्ष अगाडिको आन्दोलनमा आएर यहाँ जे जे कुराहरू बोल्नु भएको छ नि, त्यो कुराहरू नगरिदिनु भएकोले गर्दाखेरि चाहिँ हामी बाध्य भएर विरोधी हुन परेको छ।
यसैबीच सर्वोच्च अदालतले बन्चरे डाँडामा फोहोर विसर्जन गर्न जाने ट्रिपरलाई अवरोध नगर्ने अन्तरिम आदेश दिएको छ। फोहोर मैला व्यवस्थापन सङ्घका तर्फबाट आइतबार ककनी गाउँपालिका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सङ्घीय मामिला तथा वन वातावरण र सहरी विकास मन्त्रालयलाई विपक्षी बनाई दायर गरिएको रिटमा ईश्वर खतिवड़ाको इजलासले अन्तरिम आदेश दिएको हो।
पेसागत रूपले म एउटा कलाकार पनि हो र यो एकदमै समाजमा चाहिँ भइरहेको यो अन्याय विरुद्ध, जस्तो फोहोर मैलाको कारणले हामी यति पीडित छौँ, यति पीडित छौँ। काठमाडौँको 20 मिटर दूरीमा हाम्रो घर छ होइन। जस्तो विकासका नाममा यति बजेट आज हामीले विकास गर्दैछौँ, त्यहाँ विभिन्न कुराहरू दिएका छौँ, जागिर खुवाएका छौँ भन्ने कुराहरू पनि राज्यको तर्फबाट चाहिँ बारम्बार आइरहेको छ क्या।
जागिर।
को को जान्छन्, कसरी वार्ता गर्छन्, राजनीतिक पहुँचमा भएका व्यक्तिहरू त्यो ठाउँमा पुग्छन्, उनीहरूले के वार्ता गर्छन् र कसले चाहिँ यहाँ सेवा सुविधा, यहाँ अहिले पनि जति पनि हुनुहुन्छ यहाँ आउनुभएको आन्दोलन गर्न होइन, तपाईँहरूले सोध्नुहोस् के राज्यले तपाईँहरूलाई फोहोर मैलाको नाममा एउटा सिटामोल पनि दिएको छ कि छैन? यो क्वेसन तपाईँहरूले गर्नु, तपाईँहरू आफैले जवाफ पाउनुहुन्छ क्या यसको चाहिँ। यस्तो हो हेर्नु, इन्सुरेन्सको कुरा भन्दा पनि समग्रमा उहाँले मलाई टाइम दिनुहोस्, 3 महिनाभित्र चाहिँ म यो फोहोर काठमाडौँमै छुट्याएर नगनाउने फोहोर मात्रै तपाईँको ठाउँमा ल्याउँछु भन्नुभएको थियो एक नम्बरमा होइन। त्यस्तो भइसकेपछि हामी पनि अब उहाँको समर्थकै हो हामी, उहाँको विरोधी होइन। अर्को एउटा कुरा चाहिँ बालेन शाहलाई चाहिँ फसाउनलाई त्यहाँका मान्छेहरू लागिरहेछन्, त्यहाँका राजनीतिक दलहरू लागिरहेछन् भन्ने एउटा एकदमै गलत म्यासेज चाहिँ गएको छ होइन। त्यो म्यासेजलाई चाहिँ म चिर्न चाहन्छु। म के भन्न चाहन्छु भने हामी यो कुनै पनि दलगत रूपले यहाँ आइरहेको छैनौँ, कुनै पनि पार्टीगत हिसाबले हामी आइरहेको छैनौँ। हुन त कुनै पनि दलमा त कुनै पनि दलसँग जुनसुकै मान्छेको पनि एउटा आस्था त हुन्छ होइन। त्यो हुँदा हुँदै पनि हामी चाहिँ एकदम यहाँको पीडित, बस्नै नसक्ने स्थिति र हामी यहीँभित्रको चाहिँ पीडित वर्ग मात्रै छौँ यो आन्दोलनमा चाहिँ। म आफै पनि यो ठाउँको लागि एकदमै बिल्कुलै नयाँ हो। मेरो बिहे चाहिँ यो लकडाउनमा भएको हो होइन। त्यस पछाडि यो ठाउँको नयाँ पनि भएँ। अब भइरहेछ, कुराहरू भइरहेछ, वार्ताहरू भइरहेछ, अब यो कुराहरू चाहिँ कार्यान्वयन हुँदैछ भनेर सम्झौता पत्रसहित हस्ताक्षर भएर आएको छ होइन। तर त्यो कुराहरू चाहिँ केही पनि लागू भएको अवस्था छैन। र हजुरले बालेन शाहको कुरा गर्दै हुनुहुन्थ्यो होइन, फोहोर छुट्याउने कुरा त छँदैछ र उहाँले यो सिसडोललाई पनि हामी त्यसलाई पुरेर गार्डन एरिया बनाउँछौँ, त्यसलाई राम्रो क्षेत्र बनाउँछौँ, फोहोरलाई राम्रोसँग व्यवस्थापन गर्छौँ, पहिला जस्तो हामी स्थिति हुन दिँदैनौँ भन्ने कुराहरू गर्नुभएको थियो। त्यो कुनै पनि कुरा लागू भएको छैन। र जुन स्वास्थ्य बिमाको हजुरले कुरा गर्नुभएको छ, त्यसमा पनि हामी पीडित जनता भनेको त हामीलाई त यही नजिकको ठाउँमा हुनुपर्ने हो नि स्वास्थ्य बिमाको सुविधा पनि। त्यो सुविधा एउटा स्वास्थ्य बिमाको कार्यक्रम लागू भएको छ, त्यसमा पनि हामीलाई कि त्रिशुली हस्पिटल छ कि टोखाको माथि कहाँको हस्पिटल छ। हामी बिरामी हुँदा त हामीले त जति सक्दो छिटो सेवा सुविधा पाउनु पर्यो नि त। त्यसको लागि त यहाँबाट पहुँच हुने क्षेत्रको हस्पिटलको व्यवस्था हुनुपर्थ्यो हामीलाई, त्यो पनि भएको छैन। कति कुराहरू गर्नु भएको छ, कार्यान्वयन भएको छैन र कार्यान्वयन गरिएको कुराहरू पनि जनताको पहुँचसम्म छैन के। त्यो भएर उहाँले चाहिँ एकदमै उहाँको विरोधी होइन, उहाँको समर्थनै हो। एउटा युवा पुस्तालाई उहाँले प्रतिनिधित्व गरेर आउनु भएको छ होइन। हामी बालेनको चाहिँ म अथवा हामी यहाँका स्थानीय बासिन्दा बालेनको बिल्कुलै विरोधी होइनौँ, तर उहाँले एक वर्ष अगाडिको आन्दोलनमा आएर यहाँ जे जे कुराहरू बोल्नु भएको छ नि त्यो कुराहरू नगरिदिनु भएकोले गर्दाखेरि चाहिँ हामी बाध्य भएर विरोधी हुन परेको छ। त्यही कुराहरू चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु र उहाँको समर्थक हो। जुन उहाँले चुनाव उठेर उहाँको चुनावी माहौलमा पनि हामीले, तपाईँले त्यति बेलाको हाम्रो पोस्टहरू हेर्न सक्नुहुन्छ, हामीले कसरी सक्छौँ त्यहाँको जनतालाई ल है के अरे स्वतन्त्र उम्मेदवार आउँदै हुनुहुन्छ, युवा पुस्ता आउँदै हुनुहुन्छ, उहाँलाई सपोर्ट गरौँ भन्ने किसिमका विभिन्न स्ट्याटसहरू, उहाँका विभिन्न फोटोहरू सेयर गरेका छौँ। उहाँलाई जिताउनलाई हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ। त्यही भन्न चाहन्छु, हामी उहाँको विरोधी बिल्कुलै होइनौँ, हामी चाहिँ यहाँको स्थानीय पीडित जनता हौँ।